सुटिङका नेपाली खेलाडी प्रतिस्पर्धी देशहरूसँग हतियार र गोली मागेर सहभागिता जनाए। 25 मिटरको सेन्टर फायरमा पहिलो पटक सहभागी भएको नेपालले श्रीलङ्कासँग हतियार माग्यो। नेपाली टोलीले प्रतिस्पर्धामा भाग लिए पनि खेल खेल्ने हतियार भने नेपालसँग छैन। नेपालसँग 10 मिटर रेन्जमा प्रहार गर्ने एउटा मात्र पेस्तोल छ, त्यो पनि 20 वर्ष अघि किनेको। सागमा सहभागी 9 खेलाडीहरूले तयारी समेत त्यही एउटा पेस्तोलबाट गरेका थिए। यता 60 गोली प्रहार गर्ने स्पर्धामा 40 गोली प्रहार गर्दा चौथो स्थानमा रहेकी श्रेयाले जसोतसो 46 गोलीसम्म प्रहार गरिन्। त्यसपछि पेस्तोल नचलेपछि उनी सातौं स्थानमा रहँदै स्पर्धाबाट बाहिरिन्। अर्का खेलाडीसँग हतियार मागेर स्पर्धा पुरा गर्ने हिम्मत गरे पनि श्रेयाको दरिलो आत्मविश्वास समयका अगाडि फिक्का बन्यो। सुटिङमा अब्बल मानिएकी श्रेया राष्ट्रिय कीर्तिमान बनाएकी खेलाडी हुन्, तर 13औं सागमा पदक जितेरै छाड्ने सङ्कल्पमा रहेकी उनले खिया लागेका हतियारसँग पैठाजोरी गर्नुपर्दा पदक गुमाउनुको पीडा उनका लागि असह्य बन्यो।
100% नै आश गरिरहेको थिएँ नि, किनकि धेरै छैन कि थर्ड मेडल भए पनि हामी झुन्डाउने नै थियौँ कि।
एटलिस्ट ब्रोन्ज भए पनि।
अब चाहिँ मेरो पर्सि मन्डे होइन मिक्स टिमको लागि छ, अब त्यसको लागि मैले कुन पेस्तोलले खेल्ने भनेर मलाई आजैदेखि टेन्सन भइरहेछ। अब कसको पेस्तोलले खेल्नु मैले आज जस्तो त्यहाँ पनि अब धोका दियो भने त अब दाइ पनि मसँगसँगै दाइ पनि बिग्रिन्छ फेरि।
25 मिटरको सेन्टर फायरमा पनि नेपालसँग एउटा मात्रै हतियार छ। त्यही हतियार पनि काम नगरेपछि नेपाली खेलाडीले अन्तर्राष्ट्रिय प्रतिस्पर्धीसँग हतियार मागेर काम चलाए, तर नतिजा हात लाग्यो शून्य नै।
मेन चाहिने सामग्रीहरू चाहिँ हामीलाई आइपुगेको छैन। जस्तो मेन चाहिने हामीलाई पिस्तोल भयो, अब राइफल खेलाडीहरूलाई जुत्ता पनि तपाईँले हेर्न सक्नुहुन्छ कस्तो जुत्ता लगाएर खेलिरहेछ, उनीहरूको ड्रेसहरू आएको छैन होइन। त्यही अनुसारले एडजस्ट गर्दै सबै कुरा चाहिँ नि कस्तो भन्छ जुगाडु टाइपले भइरहेछ क्या, जस्तो छ त्यस्तैमा चलाउँ, त्यस्तैले हिसाबले होस् चल्छ, यतिले म्यानेज हुन्छ भन्ने हिसाबले भइरहेछ क्या सबै। नयाँ यदि आयो भने केही न केही पर्फर्मेन्स राम्रो हुन्थ्यो सायद।
यता नेपाल सुटिङ सङ्घ भने नयाँ हात हतियार खरिदको प्रक्रिया निकै झन्झटिलो भएका कारण खेलाडीले यो मनोदशा बेहोर्नु परेको स्वीकार छ। हतियारका लागि गृह, अर्थ र खेलकुद मन्त्रालय लगायत सबै सरोकारवाला निकायहरूको सहमति आवश्यक हुन्छ। तर 8 महिना अघि नै राष्ट्रिय खेलकुद परिषदलाई सुटिङका खेलका लागि आवश्यक सामग्री प्रस्ताव गरे पनि अन्तिम समयसम्म राखेपले आश्वासन मात्रै बाँडेको सङ्घको आरोप छ।
यो जुन पिस्टलको कुरा गर्नुभयो, त्यो पिस्टलको हामीरोसँग धेरै वर्षदेखि जुन परिषदले उपलब्ध गराउनु पर्ने पिस्टलहरू हामीले पाएको छैन, सङ्घले पाएको छैन। अनि जे जति पनि हो अहिले राइफल र पिस्टल 10 मिटरमा त्यो सबै सङ्घहरूले आफूआफैले मिलेर बाहिरबाट हामीले चाहिँ ल्याएर यहाँ चाहिँ मेन्टेन गरेर चलाइरहेको हो।
नेपालमा हुन लागेको साफ गेमलाई चाहिँ सामग्रीहरू अति आवश्यक छ हैन। पुरानै हतियारमा खेल्नुपर्ने अवस्था नहोस्, त्यसले गर्दाखेरि हाम्रो राम्रो प्रदर्शन पनि हुन सक्दैन, राम्रो गोल्ड मेडलको सिल्भर मेडलको आशा पनि गर्न सक्दैनौँ। कमसेकम समयमा हाम्रो सामानहरू जुन हामीले लेखेर दिएको सामानहरू चाहिँ समयमा आइदिएको भए आज यो अवस्था आउने थिएन होला।
हात हतियारका विषयमा सरकारले लागू गरेको कडा कानुन र विमानस्थलबाट छुटाउँदा भोग्नुपर्ने कठिनाई छँदैछ। यो सबै बुझ्दा पनि खेल अधिकारीले समयमा नै ध्यान नदिनु ठूलो कमजोरी बन्यो। अब पनि सरकार पक्षले ध्यान नदिने हो भने सुटिङबाट उपाधिको आशा गरेका खेलाडी विस्थापित हुँदैनन् भन्न सकिन्न। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ।